एकपल्ट चोट खाइसक्यो नि भाइ, एकपल्ट डाङ्गा डुङ्गा चाहिँ गर्नु भएन, बुझेर गर्ने होइन।
फेरि
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, यो धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुख शैलको जिन्दगी छोडेर आएको हो नि त भाइ। त्यही भएर म के भन्छ भने मलाई त्यस्तो डर त्रास त छैन होइन, तर कस्तो सहजीकरण पनि छैन। काङ्ग्रेस एमाले माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब त यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ। शिक्षा छैन हेर्नु, नैतिक शिक्षा उ बेलामा म 4 कक्षा पढ्दा नै जलाएर फालेको है, चाहिँदैन भनेर। नैतिक शिक्षै नभएपछि मान्छेले कहाँबाट आफ्नो नैतिकता चेतनाको विकास गर्ने, संस्कारको कुरा, संस्कृतिको कुरा कसरी सिक्छ त? मान्छे सिक्दैन नि। त्यही भएर यो हाम्रो देशमा म जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, जति पनि दिदी भाइ दाजु बहिनी आमा बुवा जति पनि हुन्छ नराम्रो नराम्रो कमेन्ट गर्ने, उहाँहरूमा चेतनाको अभाव हो, उहाँहरूको चेतनाको अभाव छ। अनि मैले सँगसँगै उहाँहरूसँग झगडा गर्न थालेँ भने अब त्यो चाहिँ मलाई चाहिँ त्यति उ लाग्दैन।
के छ कलाकारहरूले गरेको त्यो थालनीलाई चाहिँ के भन्नुहुन्छ, राम्रो हो?
किन भन्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूलाई अब आफ्नो आफ्नो त्यो हुन्छ के, आफ्नो आफ्नो बौद्धिक लेभल हुन्छ, कसले के कति कति।
अब तपाईँ पनि कलाकार नै हो,
म त कलाकार होइन भाइ, म त कलाकार चाहिँ हो, कलाकार समाजको कलाकार चाहिँ हो।
पूर्व कलाकार नै भनौँ न, पूर्वै भनौँ न, पूर्व नायिका भनौँ न। ल
स्विजरल्यान्डतिर गएको थियौँ हामी, श्रीमान श्रीमती बिदाको दिन एक दिन चाहिँ गएको थियौँ।
ए
त्योभन्दा अरू त टाइममा उहाँ काम गर्नुपर्छ, अनि म फ्री मात्रै भएर भएन, मेरो हस्बेन्ड पनि फ्री हुनु पर्यो।
हजुर।
त्यो हो खास।
अनि बाबु नानीहरू चाहिँ यतै छोडेर जानुभएको थियो?
यहीँ उनीहरूको स्कुल थियो, अनि उनीहरू चाहिँ यहीँ घरमै छ, यहीँ काठमाडौँमै छ उनीहरू चाहिँ।
के छ उता रहँदै गर्दा चाहिँ कतिको पिर चिन्ता थियो आफ्नो सन्तानको?
त्यो लाग्दो रहेछ, एक दुई दिन चाहिँ केही जस्तो लागेन होइन, त्यस्तो 2-3 दिनपछि चाहिँ कहिले नेपाल आउँ, त्यो 10 दिन त मलाई एक वर्ष जस्तो कि बच्चा छुट्या भएर बच्चासँग छुटेर बस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ यसपालि चाहिँ, यसपालि एक्लै गएको हो नि त्यस भएर। हजुर
अनि के छ त्यहाँ टाइम पास गर्न अलिक गाह्रै हुन्छ होला है जर्मनीमा?
हजुर, म चाहिँ अब घुम्न जाने, अनि अब ससुरा बाजेलाई यसो केयर गर्ने, उहाँलाई खाने खुवाउने, रेखदेख गर्ने, त्यस्तोमै बिजी थिएँ। अब त्यो घुम्न चाहिँ त्यति टाइम थिएन, फ्री भएको बेलामा यसो नेचरहरूमा घुम्ने, नजिकहरू जाने त्यस्तो गर्थेँ।
उता घरमा चाहिँ के छ, को को हुनुहुन्छ? ससुरा बुवा आमा हुनुहुन्छ होला?
आमा हुनुहुन्न, ससुरा आमा सासु आमा बितिसक्नुभयो, अनि ससुरा हुनुहुन्छ, मेरो हस्बेन्ड, त्यति हो, दुईजना मात्रै हुनुहुन्छ।
ए जम्मा। अनि दाजुभाइ हुनुहुन्न हस्बेन्डको?
उहाँको हस्बेन्डको भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँ सँगै बस्नुहुन्न, अपार्टमेन्टमा बस्नुहुन्छ छुट्टै। हजुर
अनि के छ, के भन्नुभयो भिनाजुले चाहिँ उता गइसकेपछि के छ,
राम्रो छ। अब चाहिँ खास चाहिँ उहाँ चाहिँ एकदमै सरप्राइज हुनुहुँदो रहेछ, because म चाहिँ थुनामा परेको कुरा चाहिँ गाउँभरिको मान्छेलाई त्यहाँ जर्मनीमा थाहा रहेछ, गाउँको मान्छेलाई सिवाय उहाँ एकजनालाई मात्रै थाहा रहेनछ के।
कसरी थाहा भएछ जर्मनीमा पनि तपाईँ थुनामा यहाँ नेपालमा परेको?
ओडामा गएको रहेछ, जर्मनीको ओडामा हुन्छ नि, ओडा कार्यालयमा म थुनिया छ भन्ने खबर गएको रहेछ त्यहाँ, अहिले थाहा भयो।
ए वडा कार्यालयमा गएको रहेछ है।
हजुर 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 हजुर,
भनेपछि अब त्यहाँ भनौँ न तपाईँलाई भेनाबाट चाहिँ सपोर्ट छ,
उहाँबाट 100% सपोर्ट छ, जहिले पनि सपोर्ट छ होइन। उहाँ त्यस्तो नेगेटिभ माइन्डेडको हुनुहुन्न, एकदमै सपोर्टिभ, एकदमै केयर गर्ने त्यस्तो खालको हुनुहुन्छ। हजुर हजुर,
जे होस् सपोर्ट गर्नुहुन्छ। के छ यो अभियानमा लाग्दै गर्दा चाहिँ भो छोडिदेऊ अब यसरी जेल नेल धाउनुभन्दा बरु?
अभियान हामीले सुरु नै गरेको छैन क्या भाइ, खास चाहिँ अब चाहिँ सुरु हुन्छ क्या अभियान चाहिँ। त्यो त अहिलेसम्म मैले जति पनि देशमा देखेको जति पनि व्यथिति छ, जति पनि ऊ छ होइन, म हिँड्दै गर्दाखेरि म पाइला पाइलामा मैले देखेका साना साना व्यथितिहरू, साना साना चाहिँ त्यो के भन्छ नि एकदमै भ्रष्टाचार भनौँ न होइन, भ्रष्टाचारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो चाहिँ कस्तो भने म हिँड्दै जाँदाखेरि अब मैले व्यक्तिगत लाइफमा दिनदिनै भोगेको कुराहरू चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि ती कुराहरू चाहिँ भाइरल भएका हुन् क्या होइन। त्यो भाइरल मैले अभियानै सुरु गरेको छैन, अभियान अब चाहिँ सुरु हुन्छ।
होइन, तपाईँले जुन तरिकाले एउटा नेपालमा रेभोल्युसन ल्याउने खोजिराख्नु भएको छ, जुन भ्रष्टाचार व्यथितिको विरुद्धमा तपाईँ आवाज उठाउनुहुन्छ, यो प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो, कसरी मिल्यो?
हजुर हो
तपाईँ त जर्मनी गएको मान्छे फेरि नेपालमा आएर नेपालको लागि केही गर्नुपर्छ भन्ने जुन तपाईँमा एउटा साहस हिम्मत आयो, जुन हरेक नारीमा त्यो हुनुपर्ने तर छैन, तर तपाईँमा मात्रै आयो, त्यो कसरी?
ओ हजुर, त्यो चाहिँ अब सायद यहाँ चाहिँ अब एउटा के भन्छ नि, एउटाको कुरा गर्दाखेरि अर्को रिसाउने होइन। अब मैले केही भन्दाखेरि मेरो पार्टी अथवा मेरो दल, मेरो कार्यकर्तालाई चाहिँ होइन त्यो मर्का पर्ने, त्यस्तो भएर चाहिँ यहाँ व्यक्ति स्वतन्त्र भएन क्या।
होइन, देश स्वतन्त्र भएन क्या। यहाँ सबैजनाले एउटा एउटा पार्टीको नाम लिएर बाँच्नुपर्ने अवस्था छ। एउटा एउटा दलको चाहिँ तपाईँको के अरे उठबस गरेर चाहिँ भनौँ न मानेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अनि यो चाहिँ अन्त्य हुनुपर्छ, किनकि व्यक्ति स्वतन्त्र हुनु पर्यो होइन। त्यसरी चाहिँ कब्जामा सबै जनताहरूलाई कब्जामा राखिएको छ क्या यहाँ दल पार्टीहरूले। यो चाहिँ अन्त्य हुनु पर्यो।
होइन तपाईँले
ल यहीँ भनौँ न, यो एयरपोर्टमा हेर्नु न, अब 10 रुपियाँ 15 रुपियाँ उठाउनु पर्ने ठाउँमा यिनीहरूले चाहिँ अब भनौँ न अब यहाँको यो जुन अवैध रूपमा उठाइरहेको छ, अवैधै भन्छु म त, किन भन्दाखेरि चाहिँ कहाँ लेखिएको छ र होइन। होला सम्झौता गरेछ, सरकारसँग सम्झौता गरेछ, तर 80 रुपियाँ उठाउनुपर्छ, 100 रुपियाँ उठाउनुपर्छ भने कहाँ सम्झौता गरेछ? छैन नि त्यो कुराहरू। त्यो कुराहरू चाहिँ आउनु पर्ने हो। र त्यो चाहिँ व्यथितिहरू अब अन्त्य गर्नलाई चाहिँ अब हामीले छिटै नै अब भुइँ मान्छेको आवाज भनेर अभियान चाहिँ हरेक जिल्ला 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ। अहिलेसम्म आशिका तामाङले कुनै पनि अभियान गरेका थिएन। अहिलेसम्म जति देखाएको थियो मेरो नितान्त मैले व्यक्तिगत मैले समाजमा हिँड्दाखेरि देखेको घटनाहरू थियो होइन। अब चाहिँ हाम्रो देशलाई कसरी हुन्छ आर्थिक रूपमा, तपाईँको सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ कसरी सम्पन्न बनाउने र राजनीतिक पाटोमा भएका भ्रष्टाचार र व्यथितिहरू र कुसंस्कार चाहिँ हामीले कसरी अन्त्य गर्ने भनेर हामी चाहिँ छिट्टै नै 77 जिल्लामै अभियान बोकेर हिँड्दैछौँ, कमिटी बनाउँदैछौँ र त्यसमा सदस्यहरूलाई जोड्दैछौँ होइन, त्योहरू गर्दैछौँ, हामीले विभागहरू बनाउँदैछौँ।
अब तपाईँ स्वतन्त्र, अनि तपाईँ स्वतन्त्र तरिकाले काम गर्दै हुनुहुन्छ, तर नेपालमा स्वतन्त्र तरिकाले काम गर्ने मान्छेलाई विभिन्न पार्टीहरूले त त्यसलाई चाहिँ निभोट्ने काम गरिरहेको हामी देखिरहेछौँ।
हजुर
तर तपाईँले कसरी यसलाई, यो चुनौती हो तपाईँको लागि, कसरी लिनुभएको छ यसलाई?
हजुर, यो चुनौती त अब
तपाईँलाई सहजीकरण कसरी सहज छ?
चुनौती सहज त तपाईँको कालीमाटीमा उभिएर तरकारी लिँदाखेरि तरकारी किन्दा पनि 5 रुपियाँ तिर्नुपर्छ, त्यो विरोध गर्दा नि त मलाई सहज त थिएन नि त होइन।
सहज छ तपाईँलाई? के छ धम्कीहरू आइरह होला अथवा के छ? हजुर,
मैले त जोखिम नै मोलेर यो माटोमा केही गर्नुपर्छ, यो धुलोमा केही परिवर्तन ल्याउनुपर्छ भनेर मैले सुख सहिलको जिन्दगी छोडेर आएको हो नि त भाइ। त्यही भएर म के भन्छु भने मलाई त्यस्तो डर त्रास त छैन होइन, तर कस्तो सहजीकरण पनि छैन। त्यो चाहिँ आफैले बनाउँदै जानुपर्ने, आफै बनाउने, हजुर आफै बनाउँदै जाने हो।
तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर गर्दै हुनुहुन्छ।
र त्यो जनचेतना, तपाईँ हामी स्वतन्त्र हुनुपर्छ, देश अगाडि बढाउनुपर्छ, देशलाई आर्थिक सम्पन्न गर्नुपर्छ, वैदेशिक रोजगारीमा जति पनि घोटाला भइरहेको छ, मानव बेचबिखन भइरहेको छ अहिले देशमा, हेर्नुहोस् हो कि न भन्नु न, 50 लाख के अरे 50 लाख होइन पर व्यक्तिमा चाहिँ कति कति पर डेमा चाहिँ यसरी मान्छे यो यहीँ यो ऊबाट चाहिँ बेचबिखन हुन्छ यहाँ यो जति।
पर डे 50 लाख।
त्यही त दिदी, अब सुन्नु न, हाम्रो प्रश्न यहीँनिर छ कि तपाईँले पिसाब फेर्नेलाई समाउनु भयो, गुड्का खाएर खोल फाल्नेलाई समाउनु भयो, अहिले जर्मनबाट फर्किनु भएको छ, अब यी भ्रष्टाचारीहरू समाउने के संयन्त्र रचेर आउनु भएको छ?
हजुर हजुर
अलिकति
हो, यस्तो के भाइ, हरेक कुराको स्टेप हुन्छ क्या। म आएको जम्मा 1 वर्ष भयो, 1 वर्षमा कति धेरै यहाँ व्यथिति रहेछ भन्ने कुरा मैले हरेक दिन उजागरण गरेको छु होइन। एउटा ट्याक्सी चालकले रोडको साइडमा गएर उहाँले पिसाब फेर्न सक्नुहुन्छ, तर तपाईँको 100 मिटर अगाडिको तपाईँको जुन पेट्रोल पम्पमा सार्वजनिक टोयलेट छ होइन, त्यहाँ चाहिँ जानुहुन्न। किन जानुहुन्न त? परिवर्तन त सानो सानो कुराबाट हुनुपर्छ क्या भाइ। त्यो हो, यो गुड्काको खोलको कुरा, गुड्काको खोलको मात्रै कुरा होइन कि।
ठिक छ दिदी, मैले बुझेँ हजुरको कुरा, मैले हजुरलाई यसमा नराम्रो भन्न खोजेको होइन।
दिदी अब धेरैले अब नराम्रो कमेन्टहरू भनौँ न, पछिल्लो समय चाहिँ अब हेर्नै नसक्ने कमेन्टहरू पनि गरिरहेको देख्छौँ क्या।
यसमा मैले अब अरूलाई अगाडि चाहिँ अरू कसरी अगाडि बढ्नुहुन्छ, अरू अरू पनि धेरै छन् नि त हाम्रा व्यक्तित्व, अनियमितता, घोटाला, यी विषयलाई चाहिँ लिएर अगाडि कसरी हजुर बढ्नुहुन्छ भन्ने।
हजुर हजुर हो, त्यसको लागि हो, त्यसको लागि चाहिँ हामीले चाहिँ भुइँ मान्छेको अभियान, भुइँ मान्छेको आवाज भनेर भुइँमा हामी बस्ने जो पनि हुनुहुन्छ, जो पनि जति पनि उभिरहनु भएको छ, यो देशलाई हामीले चाहिँ कसरी अगाडि बढाउनु पर्छ भनेर हरेक तपाईँको 77 जिल्लामै प्रतीक्षा गर्नु होला भाइ है। आजको भोलि हुँदैन, केही दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ कसरी हामी अगाडि बढ्दैछौँ भनेर। र हामीले चाहिँ हाम्रो सुरुवात चाहिँ नुवाकोट जिल्लाबाट गर्दैछौँ। नुवाकोट जिल्लामा हामीले चाहिँ तपाईँको 100 जना सदस्य राखेर हामीले कमिटी खडा गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीले हाम्रो यो बागमती प्रदेशको अहिले मुख्य टार्गेट हो। बागमती प्रदेशमा भएको जति पनि भ्रष्टाचार छ, अनियमितता छ, जति पनि भनौँ न जति पनि छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ अन्त्य गरेर चाहिँ यो बागमती प्रदेशलाई कसरी सुन्दर बनाउने भन्ने चाहिँ अभियानमा छौँ अहिले तत्काललाई चाहिँ। पहिला एउटा ठाउँ चाहिँ परिवर्तन गरेर हेरौँ भनेर हामीले चाहिँ गर्दैछौँ।
अब यस्तो दिदी, तपाईँ चाहिँ जुन अभियान चाल्दै हुनुहुन्छ त्यो एकदमै सल्युट योग्य छ, त्यो राम्रो छ।
हजुर हजुर
तपाईँहरूको के छ, 84 नजिकै आउँदैछ, के छ यसलाई चाहिँ तपाईँले पार्टीको रूपमा परिवर्तन गर्नुहुन्छ कि अथवा के छ, चुनावमा तपाईँ उठ्ने सम्भावना कति छ तपाईँ? किनकि तपाईँ राजनीतिक अथवा राजनीतिमा जोडिसक्नु भएको छ, तपाईँलाई विभिन्न चाहिँ पार्टीहरूले प्रस्ताव गरेको छ कि छैन, के छ तपाईँ त्यो?
यस्तो के भाइ, जसले समाज बुझेको छ उसले नै राजनीति गर्ने हो क्या, गर्न चाहिँ होइन। जसले समाज बुझेको छ, जसले समाजमा भिजेर काम गरेको छ, उसलाई नै त थाहा हुन्छ त समाजको बारेमा, उसलाई नै थाहा हुन्छ कसरी परिवर्तन गर्ने भनेर, कसरी परिवर्तन ल्याउने, कहाँ चाहिँ हामी चुकेका रहेछौँ होइन, कहाँ चाहिँ कुन दलले कहाँ के कति गरिरहेको छ होइन, कति भ्रष्टाचार गरिरहेको छ, कति अनियमितता देशमा खडा गरिरहेको छ होइन, कति धेरै लुटतन्त्र भइरहेको छ देशमा भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ नि। त्यही भएर चाहिँ म अहिले नै पार्टी नै खोलेर अगाडि बढ्ने भनेर त्यसरी म भन्दिनँ होइन, किनकि हो आजको दिनसम्म छैन, आजको डेटसम्म छैन, आज 1 तारिक हो है, आज 1 तारिकसम्म
होइन, कुनै पार्टीमा जाने सम्भावना के कति छ तपाईँलाई? आउनु त सक्छ नि त। हजुर,
होइन, हामीले सुने अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने छ।
छैन होइन।
के हो प्रक्रिया अलिकति अगाडि बढ्या हो तपाईँको?
प्रक्रिया होइन, उहाँहरूले मलाई, म चाहिँ थुनामा पर्दा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो, उहाँको जो सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू आउनु भएको थियो, सपोर्ट गर्नुभएको थियो। सपोर्ट गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँको पार्टी कार्यालयमा गएर हामीले चाहिँ चिया खाएर धन्यवाद त दिनु पऱ्यो नि भाइ, एज अ मानवताको हिसाबले पनि धन्यवाद त दिनु पऱ्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो, यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उबेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब त यी पुराना पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलोजहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी, जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु।
हेर्नुहुन्छ कि हेर्नुहुन्न त?
उहाँ भाइले भन्नुभएको छ दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको, ठुलो गर्नलाई त ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समाचार लैहाल्छ, मसँग मेरो पछाडि त मान्छे पनि त हुनु पऱ्यो नि।
भनिसकेपछि तपाईँ डराउनु भयो हो?
डराउनु भयो भए 18 दिन गएर बस्थ्यो त, डराउनु भयो भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। ऊ यहाँ यहीँ एयरपोर्टमा आएर म
त्यसपछि त्यति धेरै तपाईँको त्यो अलिक कम भएको हो कि भन्ने
कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली अपनाएर तपाईँको के भन्छ अरे भद्र अभद्र भन्ने हुन्छ नि। अब हामी भद्र शैलीमा चाहिँ हामी चाहिँ विरोध गर्ने, भद्र शैलीमा हामी चाहिँ त्यसरी गर्ने।
दिदी, अब मेरो अर्को प्रश्न, अहिले एकछिन है मेरो प्रश्न, अहिले पछिल्लो समय चाहिँ सेलिब्रेटीहरू जो कलाकारहरूले आफूलाई गरेको कमेन्ट चाहिँ सार्वजनिक रूपमा पोस्ट गर्ने, लिङ्कहरू राख्ने, फोटोहरू राख्ने र त्यसपछि चाहिँ कारबाहीको रूपमा चाहिँ साइबर ब्युरो गएर उजुरी गर्ने चलन पनि छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो कि हाम्रो देशमा सबै धेरै मान्छे शिक्षित हुनुहुन्छ, तर चेतनाको एकदम धेरै अभाव छ। हेर्नुहोस्, हामीमा नैतिक शिक्षा छैन। हेर्नु, नैतिक शिक्षा उ बेलामा म 4 कक्षा पढ्दा नै जलाएर फालेको है, चाहिँदैन भनेर। नैतिक शिक्षै नभएपछि मान्छेले कहाँबाट आफ्नो नैतिकता चेतनाको विकास गर्ने, संस्कारको कुरा, संस्कृतिको कुरा कसरी सिक्छ त? मान्छे सिक्दैन नि। त्यही भएर यो हाम्रो देशमा म जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, जति पनि दिदी भाइ दाजु बहिनी आमा बुवा जति पनि हुन्छ नराम्रो नराम्रो कमेन्ट गर्ने, उहाँहरूमा चेतनाको अभाव हो, उहाँहरूको चेतनाको अभाव छ। अनि मैले सँगसँगै उहाँहरूसँग झगडा गर्न थालेँ भने अब त्यो चाहिँ मलाई चाहिँ त्यति उ लाग्दैन।
के छ कलाकारहरूले गरेको त्यो थालनीलाई चाहिँ के भन्नुहुन्छ, राम्रो हो?
किन भन्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूलाई अब आफ्नो आफ्नो त्यो हुन्छ के, आफ्नो आफ्नो बौद्धिक लेभल हुन्छ, कसले के कति म त कलाकार होइन भाइ, म त कलाकार चाहिँ हो, कलाकार समाजको कलाकार चाहिँ हो।
तपाईँ पनि कलाकार नै हो, पूर्व कलाकार नै भनौँ न, पूर्वै भनौँ न, पूर्व नायिका भनौँ न। ल अब ठिक छ, पूर्व नायिका भनौँ।
हजुर, अनि
भनेपछि त्यसरी सार्वजनिक रूपमा भनौँ न कसै व्यक्तिले नराम्रो भन्दै गर्दा चाहिँ त्यो निर्मूल हुन्छ नि होइन, त्यो कमेन्ट राम्रो आउनु थाल्ला त्यसपछि, त्यो पनि एउटा विकल्प हुन सक्छ कि सक्दैन?
होइन बोल्नुपर्छ होइन, हजुर हजुर बोल्नु होइन होइन होइन, त्यस्तो त्यो चोरलाई अब के भन्ने, अब यो एउटा एकदम यो टपिक इन गरौँ यो।
ओके ओके, म तपाईँलाई एउटा अर्को प्रश्न गर्छु।
तपाईँको अभियानलाई श्रीमानले कतिको सपोर्ट गर्नुभएको छ?
हजुर,
तपाईँको अभियानलाई श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
मेरो हस्बेन्डले त गरिरहनु भएको छ उहाँले। हजुर
अब जाँदा जाँदै अब अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो हजुरलाई समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको हिरासतमा भनेर भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरेको छ।
हजुर हजुर हजुर
यो हस्ताक्षर अभियानमा चाहिँ विभिन्न तपाईँ जस्ता अभियन्ताहरू गएर अस्ति सहभागी पनि हुनुभयो।
हजुर,
अब तपाईँ चाहिँ त्यो हस्ताक्षर अभियानमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ भर्खर आएको छु, अब भोलि निर्णय गरौँला नि, अब भर्खर थकाइ लागेको छ होइन, हामी सल्लाह गरौँला, हामी तपाईँलाई चाहिँ जानकारी गराउँछ हामी कहिले हस्ताक्षर गर्न जाँदैछौँ भनेर।
कति न्युजहरू हेर्न पाउनु भएन।
अहिले तत्काललाई चाहिँ अब भोलि हामी भनौँला नि हजुरलाई है।
पछिल्लो समयमा सामाजिक अभियन्ताहरू चाहिँ अब एक भएर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर प्रवेश गर्ने हो कि भन्ने अस्ति त्यहाँ अजय श्रेष्ठ, सोम शर्मा लगायतका विभिन्न अभियन्ताहरूले भनेर भन्दै गर्दाखेरि यतातिर चाहिँ के सोचिरहनु भएको छ तपाईँले?
हजुर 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 हजुर। होइन, अब यो चाहिँ यो कस्तो भने यो देशमा राम्रो काम गर्नेलाई चाहिँ दबाउन खोज्ने चाहिँ यो अलिकता पुरानो खालको, मैले भने चेतना भनेको कुरा कस्तो हुन्छ भने यहाँ सानो सानो मान्छेदेखि लिएर एउटा भुइँ मान्छेदेखि लिएर माथिल्लो लेभलको मान्छेसम्म छैन कि चेतनाको।
टुङ्ग्यौँ है, अब टुङ्ग्यौँ ल।
हाम्रो राजनीतिक दलका जति नेता हुन्छ, शीर्ष नेता हुनुहुन्छ, जति पनि उपनेता हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो भने चेतनाको स्तर कम छ क्या। त्यही भएर चेतनाको विकास गर्नलाई चाहिँ आशिका तामाङको जन्म भएको हो गणतन्त्रमा।
यहाँ अभियानमा हाम्रो सर पनि हुनुहुन्छ है।
यो
नमस्कार है सर।
सबै सञ्चारकर्मी साथीहरूलाई म आशिका तामाङलाई यहाँ स्वागत गर्न आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले सोधेको यावत प्रश्नहरूलाई छिटै हामी अभियानबाट जवाफ दिने गरी भुइँमान
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर, हामीलाई 1:30 बजे बोलाएर तपाईँले 5:30 बजे 6 बजीसम्म पुऱ्याउनु भएकोमा।
हो हो अनि तपाईँहरू सबैप्रति क्षमा प्रार्थी पनि छु र तपाईँहरूको सबैको सहयोगको सदाबार हामी अपेक्षा पनि गर्छौँ होइन।
आज
र अनि मैले
आशिका तामाङले व्यथिति विसङ्गति र समयको पालना गर्न सिकाउने आशिका तामाङले आज पत्रकारहरूलाई यतिका धेरै क्यामेराहरूलाई लगभग 4-5 घन्टा पुऱ्याउनु।
हो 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 उहाँले त्यो उहाँले कुराउनु भएको होइन, दिल्लीबाट टिकटको चाहिँ
मैले कुराको होइन भाइ, त्यो चाहिँ कस्तो
प्लेनलाई भन्नुपर्छ त्यो चाहिँ,
भएर प्राविधिक मिस्टेक भएको
त्यो यस्तो के
होइन त तपाईँले बोल्दै गर्दाखेरि त भन्न सक्नुहुन्छ नि त सर, होइन?
हो हो। अनि
अनि त्यसपछि हामीले क्वेसन गर्दै गर्दाखेरि चाहिँ सक्नु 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 भनेर भन्न पुऱ्याउनु भएन नि त।
त्यो त प्लेनलाई भन्न पर्यो है।
प्लेनलाई भन्दा नि यस्तो के त्यो त्यसको लागि त एकदम म I'm so sorry भाइको एकदम चित्त दुखेको छ, I'm so sorry भाइ, मेरो प्यारो भाइ है। त्यो चाहिँ कस्तो भने म नि दिल्लीमा कुर्दा कुर्दा तपाईँको 2 घन्टा त्यहाँ चाहिँ एकदमै लेट भयो। अनि त्यसपछि गएर त्यहाँ 2 घन्टा पछि 2 बजे यहाँ आइपुग्ने पर्ने मान्छे 4 बजीसम्म प्लेन चाहिँ ल्यान्ड भएको छैन हेर्नु न। त्यो चाहिँ कस्तो एकदम यसको लागि I'm extremely sorry. अब नेक्स्ट टाइमबाट त्यस्तो हुँदैन भाइ है।
हस्, धन्यवाद।
हजुर हजुर
अन्तिममा मेरो एउटा मात्रै क्वेसन छ।
सोध्नु भाइ।
पछिल्लो समयमा उपनिर्वाचनको कुरा चलिरहेको छ, कार्तिकमा हुँदैछ, रूपन्देहीको कुरा गरिरहेको छु मैले।
हजुर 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 ओ ओ हजुर हजुर
यसमा चाहिँ हाम्रो सागर ढकाल चाहिँ उपनिर्वाचनमा उठ्ने भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर
तपाईँको समर्थन कसलाई हुन्छ अथवा चाहिँ के गर्नुहुन्छ तपाईँले? एउटा सामाजिक अभियन्ता, एउटा चाहिँ सबैले हजुरलाई चिन्ने र हेर्ने भएको कारणले पनि यो सोध्दैछु
अब हजुर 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 अहिले चाहिँ हामी चाहिँ यो टिम निर्माणको क्रममै छौँ।
हजुर।
अनि हाम्रो अहिले जति पनि भित्रको टिमहरू हुनुहुन्छ उहाँहरूसँग मैले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँहरूलाई चोट पर्न सक्छ, त्यही भएर हामी सल्लाह गरेर नै अगाडि बढ्छौँ भाइ।
भनिसकेपछि टिम निर्माण भनेको अर्को पार्टी खोल्दै त हुनुहुन्न
होइन,
होइन, अर्को पार्टी खोल्दै छैनौँ, हामी स्वतन्त्र रूपमा अभियान चलाउँदैछौँ।
क्वेसन्स आउँछ कि अर्को
त्यो अभियानले अहिले अहिले भुइँ मान्छेको आवाज भन्ने अभियान
अभियान के हो नाम एकचोटि भनिदिनु त अभियान।
अभियानको नाम के हो, यो कहिले आउँछ बजारमा त्यो पनि भनिदिनुहोस् न।
चलाउँदैछौँ। अभियानको नाम त्यो। अर्को अभियानको उद्देश्य सुन्नुहोस्, अभियान चाँडै आउँछ र अभियानको उद्देश्य भनेको के हो भने अहिले कुनै पनि पार्टी यो पार्टीलाई समर्थन यो पार्टीलाई विरोध भन्ने हुन्न। नेपालमा भएको भ्रष्टाचार व्यथितिका विरुद्ध चाहिँ छिट्टै हाम्रो नयाँ अभियान सुरु हुन्छ र त्यसले अहिले उपनिर्वाचनको विषयमा हाम्रो अभियानको कुनै त्यस्तो धारणा समर्थन विरोध भन्ने छैन।
अभियान हो,
र
त्यसमा तपाईँहरू सबैजना जोडिनुहुन्छ भनेर मैले एकदम आश गरेको छु।
होइन दिदीले एकचोटि आफ्नो अभियानको नाम र त्यसको मिसन र भिजन।
को को जोडिने हुनुहुन्छ, कस्तो कस्तो व्यक्तिहरू तपाईँको अभियानमा जोडिँदैछ?
त्यही त हाम्रो भुइँ मान्छेको आवाज भनेर मैले अघिदेखि भनेको थिएँ, हजुरहरूले सायद अब यो हल्लाले सुन्नु भएन होला। भुइँ मान्छेको आवाज भनेर चाहिँ हाम्रो चाहिँ अभियानको नाम हो। अनि यो अभियानमा चाहिँ जति पनि अहिले जति पनि देशमा भइरहेको छ व्यथिति छ, हरेक क्षेत्रमा भएको व्यथिति, शिक्षामा, स्वास्थ्यमा, यो वैद्युतिक रोजगारदेखि लिएर जस्तै यो जुन छ नि सार्वजनिक ठाउँहरूमा लुटहरूमा तपाईँको पार्किङ शुल्कहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा विभाग हरेक क्षेत्रको छुट्टै छुट्टै विभाग चाहिँ निर्माण गरेर भुइँ मान्छेको आवाज चाहिँ हामीले नुवाकोटबाट सुरु गर्दैछौँ, नुवाकोट जिल्लाबाट
अब तपाईँ दस्तावेज सहित आउँदै हुनुहुन्छ।
सकौँ है, सुन न,
हो। उहाँ हो। अब चाहिँ कति एक्लै एक्लै कराएर हिँड्नु होइन, अब एक्लै एक्लै करार हिँड्दाखेरि अब मलाई समातेर गएर मेरो आवाजै बन्द गरिदिने त्यस्तो स्थिति भए भएर अब चाहिँ हामी चाहिँ टिम निर्माण गरेरै अगाडि बढ्नेछौँ। टिमलाई चाहिँ अहिले पार्टी भनेर नभनौँ होला होइन, त्यसमा तपाईँ पनि
दिदी, एउटा क्वेसन, तपाईँ चाहिँ यहाँ अब राजनीतिक गर्ने भनेर आउनु भएको छ होइन, समाजलाई परिवर्तन गर्ने भनेर आउनु भएको छ
होइन, राजनीतिक त भनेको छैन
जर्मन के सदाको लागि छोड्नु भएको?
होइन, जर्मन छोडेर आउनु भएको हो कि अथवा के हो खासमा?
हो, होइन मेरो हस्बेन्ड त वहीँ हुनुहुन्छ नि भाइ, वहीँ हुनुहुन्छ। अनि त्यसपछिबाट छोडेर आयो भन्न मिल्दैन नि, मिल्दैन। अनि because मेरो घर पनि, म चाहिँ यहीँ नेपालमै छु, मेरो छोराछोरी यहीँ पढिरहनु भएको छ।
भनेपछि तपाईँ चाहिँ अब नेपालमै हुनुहुन्छ।
म चाहिँ यहीँ परिवर्तन गर्नुपर्छ, यहीँ विकास हुनुपर्छ, यहीँ भएको व्यथिति यहीँ अन्त्य हुनुपर्छ। जति पनि विदेशमा मान्छे चाहिँ बेचिएका छन् होइन, 50 लाख 60 लाखमा मान्छे बेचिएको छ, यो चाहिँ अन्त्य हुनुपर्छ। यस्तै छ, हुन्छ।
त्यो सम्भव देख्नु भएको छ तपाईँ?
सबैजना सबै मान्छेमा चेतनाको विकास प्लस चाहिँ तपाईँको एकता भयो, सबैजनाले चाहिँ साथ सपोर्ट मलाई गर्नुभयो होइन। जुन हामीले भुइँयान्छेको अभियान चाहिँ कस्तो मान्छे जान्छ त तपाईँ चाहिँ विदेशमा बेचिन्छ त भन्दाखेरि जो सोझो छ, जो सादा छ, गाउँको सिधा सादालाई त बेच्ने हो नि, तपाईँहरू जस्तो अलिकता बुझेकोलाई त बेच्न सक्दैन नि त भने चाहिँ।
अनि विदेशमा लाखौँ कमाउने तपाईँ नेपालमा के देखेर आउनुभयो होला भनेर धेरैले भन्छन् क्या।
हजुर हजुर हजुर, यो भनेर चाहिँ अब देश प्रेम मेरो स्वार्थ छ भाइ, मेरो स्वार्थ भनेको देश परिवर्तन हुनु, देश विकास हुनु, देशमा भ्रष्टाचार अन्त्य हुनु, मेरो यहाँ जति पनि लुटतन्त्र भइरहेको छ इत्रु इत्रु कुरामा होइन, योहरू सबै अन्त्य हुनुपर्छ।
के स्वार्थ होला आशिका तामाङसँग भन्छ।
यो चाहिँ मेरो स्वार्थ हो भाइ, हो है भाइ, है त। ल धन्यवाद, ल
हस्, ल धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद है। अनि तपाईँहरूलाई कुरिदिनु भयो यत्रो टाइमसम्म, I'm so sorry, extremely sorry for that. म है त ल, उहाँको एउटा क्वेसन ल भनिहाल्नु त।
अब सुन्ने, तपाईँलाई समर्थन गर्ने जनताले अब आशिका तामाङको मिसन र भिजन सहितको दस्तावेज देख्न पाउँछन्।
हजुर आउँछ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले केही समय वेट गर्नु होला, मेबी 2 विक्स वेट गर्नु होला। त्यसपछि चाहिँ हामी व्यापक रूपमा चाहिँ देशभरि नै हामीले चाहिँ भुइँ मान्छेको आवाज भनेर चाहिँ अभियान बोकेर, हजुर
अब सिस्टमेटिक पाराले जाने हो, अब सिस्टमेटिक पाराले जाने योभन्दा अगाडि।
सिस्टमेटिक तरिकाले कानुनलाई अध्ययन गरेर सबै कुरा चाहिँ अब कानुनलाई हात नलिकन चाहिँ हामी चाहिँ बुझेर अगाडि बढ्नेछौँ। हाम्रो वकिलको टिम हुन्छ, उहाँहरूसँग सल्लाह गरेर त्यसरी। अब म एकपल्ट चोट खाइसकेँ नि भाइ, एकपल्ट डाङ्गा डुङ्गा चाहिँ गर्नु भएन, बुझेर गर्नु है त।
फेरि जेल जान मन छैन भनौँ।